हामी आजको यस विवाह समारोह कार्यक्रमलाई हामी एउटा कोरस गाउँदै हामी अगाडि बढ्नेछौँ। सृष्टिको उत्तम सृष्टिमा 193 नम्बरको कोरस, ख्रिस्टीय भजनबाट 193 नम्बरको कोरस गाउँदै हामी अगाडि बढ्नेछौँ। हामी प्रार्थना गर्दै अगाडि बढ्नेछौँ। आदरणीय वरिष्ठ पास्टर कालु सिंह गुरुबालाई म अनुरोध गर्न चाहन्छु र उहाँको प्रार्थना पश्चात लगत्तै दुलाहा दुलहीको आगमन हुनेछ। दुलाहा हाम्रो माझमा पहिलोचोटि प्रवेश गर्नुहुनेछ र दुलाहा आउने समयमा चाहिँ हामी पर्नेछ आशिषको झरी भन्ने 332 नम्बरको भजन, ख्रिस्टीय भजनबाट हामी गाउनेछौँ। उहाँको प्रार्थना पश्चात यो प्रार्थनाको समय आदरणीय गुरुबालाई।
धन्यवाद छ। आजको सम्पूर्ण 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 कार्यक्रमलाई तपाईँ परमेश्वरको हातमा हामी समर्पण गर्छौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ पवित्र आत्मा परमेश्वरको अगुवाई, तपाईँ पवित्र आत्मा परमेश्वरको हस्तक्षेप दिनुहोस्, हाम्रो प्रार्थना छ। धन्यवाद छ प्रभु। सबै कुरो धन्यवाद प्रार्थना चढाउँदछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन। र म यस समय अनुरोध गर्न चाहन्छु, हामी एउटा भजन गाउन गइरहेका छौँ 332 नम्बरको पर्नेछ आशिषको झरी। जब हामीले 1 नम्बरको भर्स गाउँछौँ, यो गाउँदै गर्दाखेरि यो भर्स गाउँदै हामी कोरसमा जब प्रवेश गर्छौँ, आशिषको झरी आशिषको झरी, जब हामी कोरसमा प्रवेश गर्छौँ त्यो समयमा दुलहाको आगमन हुनेछ। र म अनुरोध गर्न चाहन्छु, दुलहालाई ल्याउने तपाईँ परिवारको जो सदस्य हुनुहुन्छ, विशेष गरी बुवाले ल्याउँदा अझ राम्रो हुन्छ। त्यसकारण दुलहालाई तयार भएर माथिबाट आउनुको लागि म अनुरोध गर्न चाहन्छु। र यसरी नै दुलहीको पनि दुलहाको आगमनसँगै 3 नम्बरको भर्स गाउँदाखेरि पर्नेछ आशिषको झरी हामीमा प्रभु पठाऊ भन्ने यो गाउँदै गर्दाखेरि दुलहीको आगमन हुनेछ। र हामी यहाँनिर यतिका धेरै यो विवाहमा भएका साक्षीहरू चाहिँ यो बिचमा हामी उहाँहरूलाई स्वागत गर्दै हामी आफ्नो स्थानमा खडा हुँदै दुलहा दुलहीको आगमनको समय चाहिँ हामी खडा हुनेछौँ आफ्नो स्थानमा। दुलही पनि अब आउँदै गर्दै हुनुहुन्छ। माथिबाट चाहिँ अलिक छिटो आइदिनु होला दुलही।
हुन्छ, हामी यस समय प्रभुलाई हामी धन्यवाद दिनेछौँ यथा स्थानमै नै रहेर। यस समय हाम्रो सङ्गीत समूहले हामीलाई परमेश्वरको महिमाको लागि केही कोरसहरूमा हामीलाई अगुवाई गर्दै हुनुहुन्छ।
हे सर्वोच्चका परमेश्वर, तपाईलाई हाम्रा हृदयका धन्यवादका भेटी आराधना प्रशंसा चढाउँदछौँ। तपाईँ महिमित हुनुहोस् र यो सुनौलो र एउटा आशिषमय दिन सँगसँगै तपाईलाई महिमा दिन पाउनु हाम्रो लागि कति आशिषमय कुरा रहेको छ। र यिनै समयबाट तपाईँ उचालियोस् र महिमित होस्। सम्पूर्ण आराधना येशू तपाईँको नाममा। आमेन।
यहाँहरूलाई म सबैलाई एकमुष्ट रूपमा स्वागत भन्न चाहन्छु। अनि अर्को दुलहीको तर्फबाट जसले उहाँहरूको हाम्रो आफ्नो निमन्त्रणालाई स्वीकारेर आजको यो विवाह, पवित्र विवाह कार्यक्रममा उपस्थित हुनुभएको छ, तपाईँहरूलाई पनि म स्वागत भन्न चाहन्छु। यहाँ जो जति उपस्थित हुनुहुन्छ सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत भन्न चाहन्छु। हस्, धन्यवाद। फेरि पनि यो समय सञ्चालन।
श्रीमती पाउनेले के अरे असल कुरा पाउँछ, नपाउनेले चाहिँ नि त नपाउनेले के पाउँछ? आफूले आफूले पाउँछ। त्यहाँ हेर्दै थिएँ मैले चाहिँ लभ is not delight के के भन्छ त्यहाँ चाहिँ होइन, सेल्फ किपिङ भनेर। वास्तवमा यो पत्नी श्रीमती चाहिँ यो परमेश्वरले जोडाएको हुनुपर्दछ भन्ने हामी बुझ्दछौँ यहाँ चाहिँ होइन। अनि आज धेरै खुसीको कुरो छ, किनकि आज परमेश्वरले यसरी हामीलाई यो विवाह उत्सवमा चाहिँ यो भेला हुने अवसर दिनुभएको छ। अनि आज हामी यहाँ यतिका जनहरू रमेश श्रेष्ठ र सुश्री रेणु महर्जन, यी दुई जोडीको विवाहको करार बाँध्ने सम्बन्धमा चाहिँ प्रतिज्ञाको साटासाटमा साक्षीका लागि परमेश्वरको उपस्थितिमा हामी छौँ। जब यो विवाह उत्सव सिद्धिनेछ तब स्वर्गीय परमेश्वरमा यसरी उहाँहरू चाहिँ एकसाथ जोडिँदै सबभन्दा पहिले उहाँहरू पत्नी र पतिको रूपमा भएर चाहिँ यस स्थानलाई चाहिँ छाड्नेछन्। आउनुहोस्, हामी सबभन्दा पहिले छोटो यो आजको विवाहको यो वचनलाई चाहिँ यहाँ बोल्नुभन्दा पहिले म केही बाइबलको खण्डहरू चाहिँ म पढ्न चाहन्छु। उपदेश 4:9-12 जब हामी हेर्छौँ, एक भन्दा दुई असल हो, तिनीहरूले आफ्नो मेहनतको असल इनाम पाउनेछन्, किनभने एउटा लोट्यो भने अर्कोले आफ्नो साथीलाई उठ्न सहायता गर्छ र लोट्ने र कोही उठाउने साथी नहुने बिचरा। हामी पाउँछौँ यहाँ चाहिँ। यदि मानिस एक्लै छ भने कुनै आक्रमणकारीले त्यसलाई जित्न सक्ला, तर दुईजनाले रोक्न सक्छन् और तीन सुतले बाँधिएको डोरी सजिलै चुडिँदैन। त्यसरी हामी पाउँछौँ एफिसीमा पनि यसरी हामीलाई भनिएको छ। एफिसी 5 जब हामी 22 देखि 25 हेर्छौँ, ए पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस, किनकि पत्नीका शिर पति हुन् जस्तो ख्रीष्ट शरीरको मुक्तिदाता भई मण्डलीका शिर हुनुहुन्छ। ए पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। जब हामी यहाँ हेर्छौँ कि परमेश्वरले नियुक्त गर्नुभएको तीनवटा आज्ञाहरू, विधिहरू हामी पाउँछौँ यहाँ चाहिँ, निर्देशनहरू, जुन चाहिँ घर, मण्डली र राष्ट्र अथवा देश। तर यी तीनटा जुन कुरा परमेश्वरले जुन नियुक्त गर्नुभएको छ, घर, मण्डली र राज्य, यी तीन मध्ये घर चाहिँ सबैभन्दा पुरानो संस्था हो। हाम्रो पहिलो संस्था घर भनेर हामी बुझ्न सक्छौँ। यी तीनटा मध्ये चाहिँ घर सबैभन्दा पुरानो, जुन चाहिँ जसको आरम्भ चाहिँ परमेश्वर आफैले स्वयंले गर्नुभएको हो। त्यसैले यो के छ? आदरणीय छ, यो एकदम आदरणीय छ। उत्पत्तिको अध्याय 2:3 जब हामी हेर्छौँ कि मोशाले यहाँ केही वृत्तान्तहरू, केही कथाहरू चाहिँ हामी पाउँछौँ कि परमेश्वरले आदमलाई अदनको बगैँचामा सबै वन पशुहरूको नाम चाहिँ के राख्दो रहेछ भनिराख्नुभयो। जब आदमले सबै जीव जन्तुहरूको नाम राखे, ती प्रत्येकहरूको आफ्ना आफ्नै आफ्नै सुहाउँदो जोडी थिए, तर मानिस आदमको लागि सुहाउँदो सहयोगी थिएन, जोडी पनि थिएन। जोडी नभए त सुहाउँदो जोडी कहाँ भयो त, होइन? त्यसैले त परमेश्वरले आदमलाई चाहिँ मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेला तिनको करम निकालेर चाहिँ पहिलो स्त्री बनाउनु भयो। पहिलो स्त्री, संसारमा सबैभन्दा पहिलो स्त्री चाहिँ बनाउनु भयो, जो चाहिँ हव्वा थिइन्, जो चाहिँ आदमको करमबाट निकालिएको थियो, जो चाहिँ पहिलो संसारमा चाहिँ स्त्री जाति हव्वा। अब आदमले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, उसलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्, किनकि त्यो चाहिँ आदमको करमबाट निकालिएकोले हुँदाखेरि पहिलो स्त्री, अनि यहाँ मेरै हाडको हाड मासु भन्ने चाहिँ आदमले चाहिँ यसरी भनिरहेको अवस्था हामी पाउँछौँ यहाँ चाहिँ। त्यसैले किन तिनी पुरुषबाट निकालिएकी थिइन्, यसकारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नो आमा बाबुलाई छोडेर चाहिँ आफ्नो स्वास्नीसँग मिलिरहन्छ। जब उत्पत्ति 2 अध्यायको 23 र 24 हामी पाउँछौँ कि तपाईँलाई थाहा हुनेछ कि हव्वा आदमको करमबाट बनाइएको थियो, तर टाउकोबाट होइन, टाउकोबाट होइन। हव्वालाई चाहिँ आदमको करमबाट बनाइएको थियो, टाउकोबाट होइन, ताकि आदम चाहिँ ऊमाथि अथवा आदममाथि चाहिँ हव्वाले शिरमाथि अधिकार गरोस् भन्ने होइन। त्यसरी नै हव्वा फेरि आदमको खुट्टाबाट बनाइएको पनि थिएन, कतै आदमले ऊमाथि किल्ची मुल्ची चाहिँ नगरोस्, केही मूल्यको नठानोस्। त्यसैले र हव्वा आदमको मुटुको छेउबाट, हव्वा चाहिँ आदमको मुटुको छेउ करमबाट निकालिएको थियो। त्यसैले उनीहरू एकसाथ जीवनभर चाहिँ हातेमालो गरेर चाहिँ जिउन सकोस्, जीवनभर उनीहरू चाहिँ हातेमालो गरेर जिउन सकोस्, किनकि हव्वा चाहिँ आदमको करमबाट, मुटु छेउको करमबाट निकालेकोले गर्दाखेरि उनीहरू चाहिँ एकसाथ जीवनभर हातेमालो गरेर चाहिँ हिँडोस्, जियोस् भन्ने हो। खुट्टाबाट पनि बनाएको थिएन, टाउकोबाट पनि बनाएको थिएन, तर मुटु छेउको करमबाट बनाइएको थियो, ताकि उनीहरू जीवनभर हातेमालो गरेर चाहिँ हिँड्न सकोस्। प्रभु येशू ख्रीष्टले विवाहको विधिलाई जब हामी हेर्छौँ एकदम आदर गर्नुभएको छ, एकदम आदर गर्नुभएको छ प्रभु येशू ख्रीष्टले। किनकि जुन विवाह गलीलको कानामा भएको थियो र त्यस आनन्दमय विवाह भोजमा नै येशू ख्रीष्टले सबैभन्दा प्रथम आश्चर्य कर्म चाहिँ उहाँले गर्नुभएको थियो कानामा चाहिँ। उहाँको पहिलो आश्चर्य कर्म है गलीलमा भएको विवाह भोजमा। यूहन्ना 2 अध्यायमा हामी भेट्दै गएको पाउँछौँ यहाँ चाहिँ। त्यसले पावलले भन्नुहुन्छ सबै विवाह चाहिँ के हुनुपर्छ? आदरणीय हुनुपर्छ। सबै विवाह चाहिँ आदरणीय हुनुपर्छ। त्यसैले हिब्रू 13:4 पनि जब हामी हेर्छौँ यो विवाहको विधि आज्ञा चाहिँ संस्कार चाहिँ अचानक यो विवाहको विधि चाहिँ भएको होइन, किनकि परमेश्वर आफैले नै यो संस्कारको सुरुवात गर्नुभएको थियो विवाह चाहिँ। जब हामी हेर्छौँ यहाँ चाहिँ त्यसले हामी यस युगमा छौँ जहाँ धेरै मानिसहरू चाहिँ विवाहको सम्बन्धलाई थोरै मात्रामा बुझ्छन्, तर विवाहको लागि आदर चाहिँ उति गर्दैन र दिँदैन पनि। वास्तवमा जब हामी हेर्छौँ यहाँ हामीले निरन्तर रूपमा स्पष्ट रूपमा चाहिँ फेरि भन्नुपर्छ कि विवाह हाम्रो भलाइको लागि परमेश्वरले दिनुभएको विधि र आज्ञा हो, यो चाहिँ आज्ञा हो। त्यसैले यसकारण पावलले विवाहको यस पवित्र सम्बन्धलाई चाहिँ येशू ख्रीष्टको मण्डलीसँग चाहिँ सम्बन्ध गाँसेको छ, बताएको छ, मण्डलीसँग गाँच्नु भएको छ विवाहलाई चाहिँ। अघि मैले पढ्दै थिएँ एफिसी 5 अध्यायको यहाँ 5 देखि 22 देखि हामीले पढ्दै गयौँ कि यहाँ यसरी निर्देशन दिएको छ कि ए पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आ आफ्नो पतिको अधीनमा बस, किनकि पत्नीका शिर पति हुन्, जस्तो ख्रीष्ट शरीरको मुक्तिदाता भई मण्डलीका शिर हुनुहुन्छ। तर शरीर जसरी मण्डली ख्रीष्टको अधीनमा, जसरी मण्डली चाहिँ एउटा ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। बाइबलले एफिसीको पुस्तकले बताउँछ, यसरी नै ए पत्नी पति हो आफ्ना पत्नी जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण पनि गर्नुभयो र उहाँले त्यसलाई वचनद्वारा पानीले चोख्याएर शुद्ध पारी चोख्याउनु भयो भनेर हामीले एफिसीको पुस्तकमा भनिन्छ। त्यसले यहाँ आफैले यस्तो कुनै किसिमको दाग वा चाउरी नभएको एउटा प्रतापी मण्डली आफ्नो निम्ति खडा गर्नलाई हो, तर त्यो चाहिँ पवित्र र निर्दोष हुनुपर्दछ। त्यसैले पत्नी अथवा पतिहरूले पनि आफ्ना पत्नीलाई चाहिँ आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, यो हामीले बुझ्नुपर्छ। किनभने कुनै मानिसले कहिले पनि आफ्नो शरीरलाई अनादर गर्दैन, घृणा पनि गर्दैन। तर मण्डलीलाई ख्रीष्टले गर्नुभए चाहिँ हामी र त्यसको पालन गर्नुपर्छ हामीले चाहिँ। त्यसले किनभने हामी उहाँको शरीरको अङ्ग हौँ, हामी उहाँको शरीरको अङ्ग हौँ। यसै कारण मानिसले आफ्ना बाबु आमालाई छोडेर आफ्नी पत्नीसित मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। तर यो रहस्य त ठुलो छ, किन होला? यो रहस्य एकदम ठुलो छ, गहिरो छ। यसले वचनमा यसरी पाउँछौँ, र म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु, तापनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई जस्तै गरी प्रेम गर। आफ्नी पत्नी आफूलाई झैँ प्रेम गर भनेको छ यहाँ चाहिँ। बाइबलले हामीलाई यो निर्देशन दिनुहुन्छ यहाँ चाहिँ। त्यसले पत्नीले पनि आफ्ना पतिको आदर गर्नुपर्दछ। पत्नीले पनि आफ्नो पतिको आदर गर्नुपर्छ र पतिले पनि आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। वास्तवमा जब हामी यो वचन हेर्छौँ विवाहको सम्बन्धमा, मत्ती 19 मा जब पाउँछौँ, फरिसी र येशू ख्रीष्टको बिचमा एउटा वार्तालाप छ। फरिसी भनेको सायद एउटा व्यवस्थाको पण्डितहरू जस्तो उनीहरू चाहिँ व्यवस्थाहरू जान्ने व्यक्तिहरू थिए फरिसीहरू चाहिँ। अनि प्रभु येशूलाई चाहिँ यसरी विवाहको सम्बन्धमा सोधे। वास्तवमा चाहिँ उनीहरूले चाहिँ परीक्षा गर्नको लागि होला जस्तो लाग्यो मलाई। त्यसले किनकि तिनीहरूले विवाहको अस्पष्ट अन्यलताको विषयमा जान्न चाहन्थे ती फरिसीहरूले। अनि येशू ख्रीष्टको नजिक आएर चाहिँ येशू ख्रीष्टलाई यसरी सोध्दछन् कि जुन चाहिँ के जोडिएको विवाहमा जोडिएको सम्बन्धलाई के फेरि पनि सम्बन्ध विच्छेद गर्न अथवा छुट्याउन न्यायसङ्गत छ भनेको छ यहाँ चाहिँ। यदि कसैले विवाह गरेर फेरि पनि त्यो विवाहित श्रीमतीलाई कुनै पनि व्यक्तिले फेरि पनि छोड्न सक्दछ, के यो न्यायसङ्गत छ भनेर चाहिँ फरिसीहरूले चाहिँ यसरी येशू ख्रीष्टलाई चाहिँ सोधे। ती फरिसीहरूले चाहिँ जान्न चाहन्थे श्रीमतीलाई सम्बन्ध विच्छेद गर्ने सम्बन्धमा चाहिँ जुन अन्यलता थियो त्यसलाई बुझ्नको निम्ति चाहिँ, जान्नको निम्ति चाहिँ के भन्दो रहेछ येशूले, प्रभु येशू ख्रीष्टले अथवा येशूले यो कुरा जान्नको निम्ति चाहिँ फरिसीहरूले चाहिँ यसरी येशू ख्रीष्टलाई सोधेको वचनमा हामी पाउँछौँ यहाँ चाहिँ। यसले जब हामी यहाँ हेर्छौँ कि फरिसीहरूले सोध्दछन् कि के कसैले कुनै कारणवश, के कसैले कुनै कारणवश आफ्नो श्रीमतीलाई छोड्न सक्छ भनेर चाहिँ फरिसीहरूको प्रश्न चाहिँ यो थियो। यो न्यायसङ्गत छ? यीशुले भन्नुभयो कि विवाह परमेश्वरले बनाउनु भएको विधि र आज्ञा हो। विवाह चाहिँ परमेश्वरले बनाउनु भएको विधि र आज्ञा हो। यही कारण मानिसले आफ्नो आमाबाबुलाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एक शरीर हुनेछन्, किनकि तिनीहरूलाई परमेश्वरले एक साथ जोड्नु भएको थियो। र त्यसैले यो विवाह बन्धन चाहिँ जीवनभरको लागि चाहिँ स्थायी हुनुपर्छ। भन्नाले आफ्नो श्रीमतीलाई सम्बन्ध विच्छेद गर्न उचित होइन भनेर चाहिँ येशू ख्रीष्टले ती फरिसीहरूलाई चाहिँ जवाब दिन्छ। अब फेरि पनि अर्को एउटा अर्को थाप्छ येशू ख्रीष्टलाई है फरिसीहरूले। र हामी पाउँछौँ हाम्रो दाम्पत्य जीवनमा चाहिँ समस्याहरू आउलान्, साह्रो गाह्रो अप्ठ्यारोहरू चाहिँ पारिवारिक जीवनमा आउलान्, तर सम्बन्ध विच्छेद नै विकल्प होइन। आज यहाँ यतिका साक्षीहरूको बिचमा चाहिँ परमेश्वरको अगाडि एउटा जुन करार, जुन प्रतिज्ञाहरू चाहिँ यहाँ गरिन्छ, त्यो चाहिँ हामी साक्षीहरूले बिर्से तापनि परमेश्वरले यो करार र प्रतिज्ञा चाहिँ कदापि बिर्स्नु हुने छैन। त्यसैले विवाहको सम्बन्ध चाहिँ विच्छेद गर्न परमेश्वरको दृष्टिमा चाहिँ एकदम यो के हो, घृणित कुराहरू हो। अनि फेरि पनि प्रभु येशू ख्रीष्टलाई चाहिँ ती फरिसीहरूले चाहिँ भन्छन् कि तपाईँ पाउँछौँ, त्यसो भए मोशाले किन सम्बन्ध विच्छेदको त्यागपत्र दिए त भनेर चाहिँ फेरि पनि यीशुलाई चाहिँ सोध्नुहुन्छ। त्यो त तिमीहरूको कठोर हृदयले गर्दाखेरि हो। यीशुले भन्नुहुन्छ फरिसीहरूलाई, त्यो तिमीहरूको कठोर हृदयको कारणले गर्दाखेरि नै सम्बन्ध विच्छेदको लागि त्यागपत्र दिएको हो। तर सुरुमा त त्यस्तो थिएन, सुरुदेखि त्यसो होइन। त्यो तिमीहरूको कठोर हृदयको कारणले गर्दाखेरि नै मोशाले चाहिँ आफ्नो श्रीमतीलाई त्याग्ने अनुमति पत्र दिएको हो, त्यागमति पत्र दिएको हो। तर सुरुदेखि चाहिँ यो नियम र यो चलन चाहिँ छँदै छैन भनेर चाहिँ हामी यहाँ पाउँछौँ। त्यसैले सम्बन्ध विच्छेद चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ एकदम घृणित कुरो हो। त्यसैले राज्यको विधान र शारीरिक गठन अनुसार वैधानिक विवाहका लागि चाहिँ धेरै नियम नीतिहरू छन्, धेरै नियम नीतिहरू छन्, धेरै कुराको आवश्यकता पर्दछ। राज्यबाट अनुमति पत्र प्राप्त गर्नु पर्दछ। त्यसरी नै प्रतिज्ञाहरू चाहिँ निजामती उत्सवमा सट्टापट्टा गर्नुपर्ने हुन्छ। अनि साक्षीहरू वैधानिक कागजपत्रमा चाहिँ हस्तान्तरण गरिएको हुन्छ। अनि त्यहाँ चाहिँ लेखा राखिएको हुन्छ व्यवस्थित प्रकारले। तर विवाह चाहिँ त्यतिमा मात्र सीमित छैन। परमेश्वरको दृष्टिकोणमा विवाह चाहिँ त्यतिमा सीमित छैन। त्यो कागजको टुक्रामा, सुनको औँठी र रिङमा त्यतिमा सीमित छैन, किनकि विवाहमा नयाँ सम्बन्ध र धेरै कर्तव्यहरू चाहिँ आबद्ध भएको हुन्छ। त्यसैले आज भाइ रमेश, जब तपाईँ यो भवन छोड्नु हुनेछ तब तपाईँ नयाँ घरको शिर हुनुहुनेछ र कर्ता अथवा सुरक्षाकर्ता, उपलब्धकर्ता रेणुको लागि हुनेछ। र तपाईँले उनको लागि पहिलो इमान्दारिता देखाउने, दिने मात्र नभएर चाहिँ आदर पनि दिनु पर्दछ। तापनि तपाईँ घरको शिर हुनुहुनेछ, उनको लागि मूर्खतापूर्ण विवादको खोजी चाहिँ गर्नुहुने छैन। एफिसीको पुस्तकमा त्यही भनेको छ कि हामीले जब हामी हेर्छौँ, ए पति पत्नीको, ए पति पत्नीको भन्नुको तात्पर्य कुरो चाहिँ यो कुराहरू चाहिँ गाभिएको हुन्छ। एक अर्काप्रति परस्पर प्रेम र मिलापबाट चाहिँ हामीले पति पत्नीको दाम्पत्य जीवन चाहिँ जिउनु पर्ने हुन्छ। यही कुरा हामीले बताउँछ। अनि त्यसरी नै दुलही रेणु, जब तपाईँ आज यस ठाउँलाई छोड्नुहुनेछ, तपाईँ यस जवान पुरुषको पत्नी हुनुहुनेछ, तपाईँ उनमा समर्पित हुनुपर्छ। समर्पित हुनुपर्दछ र उनको लागि जीवनभरको लागि सान्त्वनादाता हुनुपर्दछ। यो हो। अलि एकछिनपछि करारहरू, प्रतिज्ञाहरू बाँधिनेछ। त्यो प्रतिज्ञाका शब्दहरू हामी सुन्न पाउनेछौँ। जुन करार र प्रतिज्ञाहरू थाहा पाउनेछौँ, हामी सबैले सुन्नेछौँ। त्यसैले उपदेशक 4 अध्यायको 9 देखि जब हामी यहाँ पढ्छौँ कि सुलेमानले भन्नुभएको थियो कि एक भन्दा दुई असल हो, तिनीहरू आफ्नो मेहनतको असल इनाम पाउनेछन्, किनभने एउटा लोट्यो भने अर्कोले आफ्नो साथीलाई उठ्न सहायता गर्छ, तर लोट्ने र कोही उठाउने साथी नहुने बिचरा। अनि मानिस एक्लै छ भने कुनै आक्रमणकारीले त्यसलाई जित्न सक्ला, तर दुईजनाले त रोक्न सक्छन्। औ तीन सुताले बाँधिएको डोरी सजिलै चुडिँदैन। दुई सुता के हो? पत्नी र पत्नी। तीन सुता के हो? परमेश्वर। पति र पत्नीको बीचमा चाहिँ परमेश्वरको उपस्थिति त्यहाँ हुनुपर्छ। जब यी तीन सुतले बाँधिन्छन् डोरी, त्यो डोरी चाहिँ चुडिन गाह्रो पर्छ, त्यो बलियो हुन्छ भन्नु खोजेको यहाँ चाहिँ। त्यो पति पत्नीको बीचमा चाहिँ परमेश्वरको उपस्थिति र आदर हुनुपर्दछ भन्ने कुरा हामीले बताउँछ यहाँ चाहिँ। प्रियहरू, जहाँसम्म तपाईँहरूको अबको केही क्षणभित्र नै यसरी यतिका मानिसहरूको साक्षीको बीच परमेश्वरको उपस्थितिमा विवाहको प्रतिज्ञा करारद्वारा तपाईँहरू चाहिँ पति पत्नीको रूपमा चाहिँ घोषणा गरिनेछ, अहिले एकछिनमा घोषणा गरिनेछ। अहिले हाम्रो गुरुबारले चाहिँ जुन प्रतिज्ञाहरू तपाईँलाई एउटा पति पत्नी हुने अधिकारहरू चाहिँ दिनुहुनेछ यहाँ चाहिँ परमेश्वरलाई चाहिँ एउटा मध्यस्थकर्ता राखेर चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ। त्यसैले अबको केही क्षणभित्र तपाईँलाई चाहिँ यो ठाउँ छोड्नुहुनेछ। अब चाहिँ पत्नी पत्नी भएर चाहिँ मानिसहरूको साक्षीको बीच परमेश्वरको उपस्थितिमा विवाहको प्रतिज्ञा करारद्वारा पति पत्नीको रूपमा घोषणा गरिनेछ। अब आजको दिन पश्चात तपाईँहरू परमेश्वरको अनुग्रहमा एउटै मन, एउटै उद्देश्य हुनुहुनेछ र एउटै अनन्त गन्तव्यमा चाहिँ हिँड्नुहुनेछ। यसकारण परमेश्वरमा विश्वासका साथ जोहरू साँचो विवाह बन्धनमा जोडिन्छन्, कुनै मानिसले त्यसलाई के नगरोस्, नछुटाओस्, कसैले पनि नछुटाओस्। त्यसैले वचनबाट चाहिँ परमेश्वरको वचन हामी हेऱ्यौँ र पति पत्नी बिच जुन समर्पणता, एकता हामीलाई आजको वचनले, आजको बाइबलको खण्डले, परमेश्वरले हामीलाई यही कुराहरू चाहिँ पत्नी पति र बिचको बिचमा हुनुपर्ने कुराहरू चाहिँ हामीलाई चाहिँ यहाँ सिकाउनुहुन्छ, भन्नुहुन्छ कि यी कुरा चाहिँ हामीमा हुनुपर्दछ। अनि यी कुराको कमी हामीमा भयो भने हाम्रो घर परिवारहरू चाहिँ के हुन्छ, लामो समयसम्म चल्न गाह्रो पर्छ। अर्को कुरो महत्त्वपूर्ण हो, पत्नी र पतिको बिचमा अर्को तिनसुत परमेश्वर पनि हाम्रो माझमा हुनुपर्दछ। त्यसैले हामी यति भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले आफ्नो वचनमा आशिष गरून्। आमेन। हुन्छ, फेरि म सञ्चालकजीको हातमा यो समयलाई समर्पण गर्दछु।
धन्यवाद छ हाम्रो सङ्गीत समूहलाई।
व्यक्ति व्यक्तिले मन परापर भइसकेपछि दुईटै परिवार पनि यस कुरामा सहमति हुनुपर्दछ भने अन्तमा चाहिँ दुईवटा मण्डली पनि, मण्डलीका धर्मगुरुहरू, मण्डलीका पास्टरहरू, एल्डर बोर्डहरू सबै कुरामा यो कुरामा सहमति हुनुपर्दछ। त्यसपछि मण्डलीमा समय समयमा भाइ र बहिनीको विवाहप्रति चाहिँ सूचना प्रवाह गरिसकेपछि मग्नी अनि मग्नीपछि चाहिँ तोकिएको समयलाई विवाह बन्धनमा हामी ल्याउने काम गर्दछौँ। मलाई आशा छ र दुवै मण्डलीको तर्फबाट यो कुरालाई सहमति भएको छ। के अरे विजय मण्डली पनौती र प्रशंसा मण्डली धर्मस्थलीका दुवै मण्डलीका परिवार धर्मगुरुहरू यो कुरामा सहमति छ भन्ने कुरामा म विश्वास गर्दछु। तसर्थ म यहाँहरूलाई यो जानकारी गराउँदै परमेश्वरको वचनबाट नै विवाह के हो र विवाह किन हुनुपर्छ भन्ने कुरा यहाँले सुनिसक्नु भएको छ भन्ने कुरामा मलाई विश्वास छ। तसर्थ म यहाँहरूको अनुमति लिँदै अब म विवाहको करारलाई अगाडि बढाउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, आज हामी एउटा विशेष कामका निम्ति यस ठाउँमा भेला भएका छौँ। श्रीमान श्रीमती लालबहादुर श्रेष्ठका सुपुत्र रमेश श्रेष्ठ, जो प्रशंसा मण्डली धर्मस्थली काठमाडौँबाट, र त्यसै गरी श्रीमान श्रीमती अष्टलाल महर्जनका सुपुत्री रेणु महर्जनलाई पवित्र वैवाहिक सम्बन्धमा जोड्न, परमेश्वरसँग प्रार्थना गरी आशीर्वाद दिन, शुभेच्छा प्रकट गर्न र पवित्र विवाहमा साक्षी हुनका निम्ति हामी सबैजना यहाँ भेला भएका छौँ। तसर्थ यहाँहरू सबैजनालाई यस पवित्र विवाह समारोहमा म न्यानो स्वागत गर्न चाहन्छु। हामीलाई थाहा छ, पवित्र शास्त्र बाइबलले प्रष्ट बताउँदछन् कि त्यहाँ परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसका निम्ति सुहाउँदो एक सहयोगी बनाउनेछु। परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र त्यसका करङहरूमध्येबाट एउटा निकाल्नुभयो र मासु भरिदिनुभयो। परमेश्वरले त्यस स्त्रीलाई आदमकहाँ ल्याउनुभयो। आदमले आफ्नो शरीरको भाग पनि भनी चिनिहाल्यो। परमेश्वरले सुरुमा हाम्रा पुर्खा आदमलाई हव्वासँग सम्बन्ध जोडिदिनुभयो। यो एउटा पवित्र विवाहको सम्बन्ध थियो। यसकारण विवाह परमेश्वरबाट सुरु भएको हो र यो पवित्र छ। तसर्थ यस पवित्र विवाहमा हामी सबैजना आशिषको निम्ति आएको कारणले हामी परमेश्वरको यी छोराछोरीसित उहाँको उपस्थितिको निम्ति हामी परमेश्वरसँग प्रार्थना गरौँ। आउनुहोस्, म यो विवाह करारको निम्ति प्रार्थनामा अगाडि ल्याउन चाहन्छु। हामी सबैजना मिलेर प्रार्थना गरौँ। हे परमेश्वर, हाम्रा पिता अनन्त परमेश्वर, प्रेमको स्रोत, हामीलाई तपाईँले निरन्तर आफ्नो उपस्थितिमा राख्नु भएको छ। आफ्नो अनुभव हामीलाई दिन ब दिन दिइराख्नु भएको छ। हामी तपाईँको आराधना यसै कारण गर्दछौँ, कारण तपाईँ हामीहरूको बिचमा आश्चर्य काम गर्नुहुने प्रभु हुनुहुन्छ। हाम्रा जीवनको हरेक अवस्थामा तपाईँले हामीलाई सामर्थ्य तुल्याउनु भएको छ। हामी सबै कुराहरूप्रति हामी तपाईँलाई धन्यवाद दिँदै तपाईँ प्रभुभित्र हामी बस्न चाहन्छौँ र तपाईँ प्रभुलाई आराधना गर्न चाहन्छौँ। हाम्रा परिवार र हाम्रा प्रियजनहरूभित्र तपाईँले ठुलो गहिरो सम्बन्ध बनाउनु भएको छ। हामी त्यसको लागि धन्यवाद दिन्छौँ। विशेष तपाईँको उपस्थिति यहाँ छ सुरुदेखि नै। तसर्थ प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँको यी दुई छोराछोरी जो आज पवित्र विवाहमा बाँधिन जाँदैछन्, तिनीहरूमाथि आफ्नो ईश्वरीय प्रेम खनाउनुहोस्, जो आफ्नो जीवनको यस विशेष क्षणमा यहाँ आएका छन्। तिनीहरूले एकअर्काको निम्ति बाचा वा करार बाँध्दा तिनीहरूको नजिक भइदिनुहोस्। हाम्रो प्रार्थना छ कि तिनीहरूले आफ्नो बाचा बन्धन बाँच्दाखेरि तपाईँ प्रभुको उपस्थितिमा तपाईँको आशिषको उच्चतम जीवनको अनुभव गर्न सकोस्, किनभने यस क्षण हामी तपाईँ प्रभुलाई उहाँहरूसँग एक मत भइकन हामी यो करारमा उनीहरूलाई ल्याउन चाहन्छौँ। तपाईँले आशीर्वाद दिनुहोस्। सबै कुरा तपाईँ प्रभुको हातमा सुम्पन्दै बिन्ती चढाउँदछौँ उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा, आमेन।
अब मैले यहाँ अघि नै दुलहाको परिचय र दुलहीको परिचय केही क्षणमा मैले गरिसकेको छु र पनि म पुनः दुलहा र दुलहीको परिचय गर्न चाहन्छु। श्रीमान श्रीमती, बुबा लालबहादुर श्रेष्ठ र आमा रीता श्रेष्ठको सुपुत्र दुलहा रमेश श्रेष्ठ, जो प्रशंसा मण्डली धर्मस्थलीका सदस्य हुनुहुन्छ, जो आजको दुलहा हुनुहुन्छ भने, त्यसै गरेर श्रीमान श्रीमती अर्थात् बुवा अष्टलाल महर्जन र आमा अनु महर्जनको सुपुत्री छोरी रेणु महर्जन, जो विजय मण्डलीका पनौतीका सदस्य हुनुहुन्छ, उहाँहरू दुवैजनाको आज पवित्र विवाहमा उहाँहरू करारको लागि तयारी भएर अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारण अब अलिकति गम्भीरताको कुरा पनि म ल्याउन चाहन्छु। हामीले पवित्र विवाहको